क्यानाडामा भएको मान्छेले सबै कुरो फ्री गर्दैछ। यता यता पख न, यता हेट, टाढा टाढा जान्छ अनि केही सुन्दैन।
चिसो पानी चित्रे जाने रोड हो त्यो, त्यो खनेको रोड।
चित्रे स्याङ्जा चित्रे भन्छ कि भन्ने?
ओ त्यो खनेको रोड छ नि, त्यहाँ जानुपर्छ। ओ उताको डाँडा छ नि, सबभन्दा खनेको भन्दा उताको डाँडा भन्दा नि उताको डाँडा देखिएको डाँडा चित्रे हो त्यो, बल्ल स्याङ्जा।
खनेको त्यो ए, त्यो खनेको स्याङ्जा पर्छ कि कास्की?
यो तनहुँ हो।
हो। खोइ त अघि के अरे मान्द्रे हो कि के अरे साँखे?
मान्दैन त तल। यो देउराली यहाँबाट कटेपछि ओ यता साँखे हो।
यो स्कुल भएको देउराली हो? देउरालीदेखि तलतिर टाढा रहेछ नि, मलाई नजिक भनेर।
टाढा हो लागेर के जानु।
यहाँ क्यानाडामा भएको मान्छेले हेर्छ यो? एउटा मान्छेले मात्र हो कि कतिजना मान्छेले?
के?
यो हेर्ने स्कुल।
एउटैले हो।
एउटाले हो? ठकुरीहरू धेरै छ कि?
ठकुरी गाउँ हो नि पुरै।
पुरै ठकुरी हो?
यता माथितिर मगरहरू छ पैसा।
मगर माथि?
अहिले हामी जाँदा गुरुङ गाउँ पनि छ उता।
गुरुङ गाउँ छ कि छैन?
ओ माथितिर।
ल दुलेगौडा बजार है। दुलेगौडा होइन त्यो कि खैरेनी टार हो? फिर्दी यो पातलो घर भएको? ए त्यो पारीको त दुलेगौडा। तनहुँ कति वडा नम्बर कति?
10।
वडा नम्बर 10।
10।
के गाउँ हो ल भन आफैले?
रस्ताल।
रस्ताल, रस्ताल गाउँ। तनहुँ वडा नम्बर ए शुक्लागण्डकी वडा नम्बर 10।
रस्ताल।
रस्ताल, रस्ताल गाउँ। यो यहाँ के छ? खान ठकुरीहरू छ धेरै?
मगरहरू।
मगरहरू छ है। ल
त्यो छब्दी देउराली।
के अरे?
छौदी देउराली।
छौदी देउराली। छौदी देउराली। के छ त्यहाँ? मगरहरू छ कि गुरुङहरू छ कि?
स्कुल। स्कुल हो, छेत्री बाहुन।
छेत्री बाहुन छ। यहाँ कतिसम्म छ? प्लस टूसम्म छ कि ब्याचलर? प्लस टूसम्म छ। के अरे छब्दी देउराली? छाब्दी देउराली। ल छब्दी देउराली कति नम्बर?
10। शुक्लागण्डकी
शुक्लागण्डकी 10 नै हो त्यो पनि। ल गुड।
ढोर राज्य।
ढोर राज्य होइन? ढोर राज्य जाने बाटो। ढोर राज्य, ढोरकोट, ढोरकोट हो कि के अरे? ढोरकोट। शुक्लागण्डकी 10, वडा नम्बर 10। 10 ढोर राज्य। ढोर कोट दरबार। करिब दुलेगौडाबाट 4-5 घन्टा, ए हिँडेर आयो भने त 4-5 घन्टा लाग्छ नि। हिँडेर आयो भने 4-5 घन्टा हो। बाइक स्कुटरमा आयो भने 1.5 घन्टा जति लाग्छ, 1.5-2 घन्टा। कच्ची बाटो छ, एकदम गाह्रो छ, हिँड्न नि पर्छ। चान्चुने मान्छे नआए नि हुन्छ, अलिक कमजोर मान्छे बाटोमै ढल्छ।
राजेश गुरुङ पोखरादेखिबाट शुक्लागण्डकी 10 ढोर राज्य यहाँ माथि कोटमा आइरहेछ। ल पसिनाको साथ एकदम।
पसिनाको साथ
अब हामी छिरियो गेटभित्र। ल दामी भइरहेछ। अब माथिबाट भ्यू हेरिन्छ। पोखरा, दुलेगौडा, गोर्खा, लमजुङ, पाल्पा, स्याङ्जा, गिरिकोट पुरा देखिन्छ। ल उकालो चाहिँ नराम्रो उकालो छ। अब यहाँ कोट राजाहरूले राज्य गरेको अरे 2200 2400 राज्यको बेलामा। ल एउटा लडाकु यहाँ आउँदैछ।
ढोर राज्य कोटको सानो पोखरी शुक्लागण्डकी 10 पर्छ। दुलेगौडादेखि हिँडेर आयो 4-5 घन्टा, बाइक स्कुटरमा आयो एकदम सङ्घर्षको साथ आउनुपर्छ, 1.5-2 घन्टा लाग्छ। अनि त्यहाँपछि हिँड्नुपर्छ आधा घन्टा बढी। हजुरहरूको इच्छा आउनु मन लाग्यो।
पहिला हाम्रो पुरानो ढोर राज्यको कोट। यहाँ बाहुल्यता खान ठकुरीको बस्ती छ, अनि गुरुङ अनि मगरको बस्ती छ, बाहुन छेत्रीको है। यो एरियामा आउनुहोस्, रमणीय स्थल छ, एकदम डाँडामा छ। यो ढोर राज्य माथिबाट देखेको दृश्य हो।
यो मगरनाथ
यो शुक्लागण्डकीको त्यतिर आएर यता माथि बस्तीहरू छ। यो म गएको थिएँ तर एक्ज्याक्ट यसको गाउँको नाम चाहिँ थाहा छैन। यो ठाउँ पनि समतल एकदम रमणीय छ, भविष्यमा राम्रो हुने ठाउँ छ। यताबाट झाँसम्म लाग्छ, स्याङ्जा छिर्छ होला। ओ त्यता पारी चाहिँ पोखराको दृश्य हो। अब पोखराको दृश्य त्यति प्रष्ट देखिएको छैन, अलिकति मात्रामा देखेको छ, धेरै देखेको छैन। ठिकै ठिकै हो, खासै होइन। हजुरहरूलाई इच्छा छ भने आउनुहोस्। यहाँ बत्ती छ कि छैन? पावर छ नि होइन? पावर सप्लाई पनि छ होइन? टुटाइसक्यो रहेछ। पिकनिक स्पोट पनि रहेछ, ठाउँ मजाले बसेर खाने ठाउँ छ, पिकनिक स्पोट। यो हुरी बतास आउँदा बेला बस्ने ठाउँ पनि छ। यता अर्को कोठा पनि छ, यहाँ पानी ट्याङ्कीहरू छ होइन। तर यसको विद्युत आपूर्ति रहेछ यहाँ। मिटर बक्सहरू त झुन्डाएको छ। यता पानीहरूको व्यवस्था के कसो छ हामी चेक गरेर भन्नेछौँ हजुरहरूलाई। हल्का इँटाको गाह्रो देखिएको छ यहाँ, संरचनाहरू छ तर यसले स्याहार सुसार नभएको हुनाले अलिकति झ्याडी जस्तो नै देखेको छ। यो चौघेर पर्खाल हालेको छ यो ढोर राज्यको कोट भनेर चिनिन्छ यसलाई। कति साल पुरानो यथार्थ हामीलाई थाहा छैन। विस्तृत जानकारी हामीले यहाँको बासिन्दा, यहाँको मूलवासी खाँड परिवारहरूसँग सोधेर हामीले भन्नेछौँ। यो चौघेरै एकदम झ्याडीको रूपमा भएको यो ढोर राज्यको कोट हामीले फनक्क घुमेर यहाँ माथि चढ्दैछौँ। माथिबाट के के देखिन्छ, कस्तो छ भित्र संरचना, माथिबाट हेर्दैछौँ। हावा मजाले सिनिन्न लागेको छ। पिउने पानीको अभाव भएको एकदम धारो चाहिँ कतै देखिएन। पिउने धुने एकदम सफा गर्नको लागि केही पानीहरू देखिएको छैन। यता वाटर सप्लाई, पावर सप्लाई चाहिँ देखिएन, तर बिजुलीको तारहरू चाहिँ पहिला ल्याएको रहेछ, अहिले चाहिँ यसलाई व्यवस्थित गरेर सुचारू गरेको छैन। पहिलोचोटि ल्याएर चाहिँ अनि त्यहाँपछि सुसार नगरेर यहाँ सबै संरचनाहरू भत्किने अवस्था र लोप हुने अवस्थामा छ। यसलाई अब यो संरचनालाई जोगाउने, यसलाई चाहिँ अब स्याहार सुसार गर्ने, यो पानीको आपूर्तिलाई सहज गर्ने र विद्युतको आपूर्तिलाई सहज गर्ने, यो सबै अब स्थानीय टोलवासीको साथीभाइ, यहाँको मूलवासीहरू, यहाँको हाम्रो सबै जनताहरू र हाम्रो नेपाल सरकारद्वारा यो सक्षम हुनेछ। यसको लागि अब बजेट पहलहरू र यहाँको वासीहरूले सक्रिय भूमिका निभाए बापत हुने हो। ठाउँ चाहिँ एकदम रमणीय नभए नि होला जस्तो छ, तर यसमा यसलाई सहज गर्नको लागि, सुविधाहरू दिलाउनको लागि हजुरहरूले विद्युत र बाटोघाटो, बाटो पनि तलसम्म छ, त्यहाँबाट हिँडेर आउनुपर्छ र पानीको पिउने पानी र सरसफाइ गर्ने पानी र मन्दिर पनि छ साथै। यसको पूर्ति गरे बापत बल्ल यहाँको यो पुरानो संरचना लोप हुँदैन। यही हजुर, यही युट्युब मार्फत हजुरहरूलाई सबैलाई मैले सूचना दिन चाहन्छु है। हजुरहरूलाई यसमा तर्क वितर्क राम्रो नराम्रो हजुरहरूले भन्नु होला। यो चाहिँ हाम्रो यहाँ एकदम मूलवासी यहाँ हाम्रो खाँड भाइले भनेर थाहा भएको छ। यहाँ टोल विकास कमिटीको अध्यक्षको भाइ पनि हुनुहुन्छ। उहाँले भनेअनुसार यो चाहिँ दरबार दरबार पुरानो दरबार हो भन्ने सुन्नमा आएको छ। दरबार माथिको के हो, कोट होइन? यो दरबारको एकदम हेर्नु दुर्गति भन्ने कि के भन्ने, अब यो लोप हुने अवस्थामा हामीले देखाएको छौँ। यसलाई अब संरचना र एकदम सहायताको भन्नाले यसमा सरसफाइको आवश्यक छ।
वासीहरूले अब चाहिँ सब्सक्राइब गर्नु पऱ्यो भन्नु न।
सब्सक्राइब गर या नगर त्यसमा मलाई कुनै गुनासो छैन, तर यो मार्फत यो ठाउँलाई चिनाउने हो नि त यार। यहाँ पाडा राँगो अनि र के बाख्राहरू ए ऊहरू दिन्छ, बाख्रा माथि हो, कुखुरा दिन्छ कि दिँदैन यहाँ बलि? कुखुरा पनि माथि रे। यहाँ चाहिँ पाडा र राँगा मात्र है। यहाँ बलि दिने ठाउँ हो। यो कहिले कहिले दिन्छ बलि?
वर्षको एक फेर दिन्छ।
वर्षको एक फेर कहिले? चैते दसैँ, रामनवमी, केही थाहा छैन यार। सबै अब मैले म जादु गर्ने मान्छे त होइन, भगवान् त होइन, सबै कुरो थाहा हुने यार, भन्नु पऱ्यो नि आफूले। यति गाइड भन्छ केही पनि थाहा छैन यार। भनौँ न भनौँ ल ल हेर गेटहरू हेर्नुहोस् त, यसरी फालिएको छ। यत्रो महँगो महँगो गेटहरू यहाँ यसरी फालेको छ। ल ल ल ल खला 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 हेर्नुहोस् अब बाटो यहाँ केही झेडी झेडी छ। अब यसलाई चाहिँ पन्छाउँदै जाने। अब हेर्नुहोस्, अब यो यहाँ कसैले व्यवस्थित नगरेको हुनाले, बाटोघाटोको सुविधा नभएको हुनाले हामी अब एकदम सङ्घर्षको साथ हिँड्नु परेको छ। अब
बाटो उकालो त हेर्नु पऱ्यो यार।
जति जति स्ट्रगल गर्यो त्यति आफ्नो लक्ष्यमा पुगेपछि त्यति नै आनन्द आउँछ आउनु त। त्यसैले हामी अप्ठ्यारो बाटोलाई नि सरल रूपले आफ्नो अप्ठ्यारो नमानिकन माथि गइरहेको छु। हेर्नुहोस् बाटो भन्ने कुरा एउटा छैन, पुरै झ्याडी झ्याडी हो पन्छाउँदै। यहाँ मोबाइलै फुट्ला जस्तो भयो मेरो। यता काँडा उता काँडा कोपारेको कोपारेको छ, अठो ठो कोपारेर यसरी हिँड्नु परेको छ। ल अब बाटो छैन, अब कता हराउँछ कि भन्ने। दरबार पत्ता लाग्यो। अब कोटको लागि हामी माथि कुखुरा अनि र बाख्राहरू बलि दिने ठाउँ भन्छ क्या अरे, खोइ बाटो पत्ता लगाउन सकिएन। ढोर दरबार र मन्दिरको दृश्य माथिबाट। ल हेर्नुहोस् बाटो छैन, अब कता कता पुगिने हो थाहा छैन, पत्ता लगाउनै सकिएन। हाम्रो यहाँ मूलवासी पहिल्यैदेखिको पुरानो साथी, उहाँ त्यो कोटको पुजारी हो पनि भन्छ के अरे, पहिला पूजा गरेको भन्छ, तर अहिले खोज्दा पाएको छैन। के हो मैले बुझेको छैन। अब यस्तो विशेष मान्छेले त अब पत्ता लगाउन सकेको छैन। अब म यति टाढाबाट आएको, हेर्नु त बाटो नपाएर हो, पातीको गाँजामा झुन्डेर कता पुग्यो कता पुग्यो, मलाई समेत दुःख दिएको छ। हेर्नुहोस् मोबाइल 6 टुक्रो हुन्छ कि 20 टुक्रो हुन्छ थाहा छैन। ज्यानको कोतारेर हेर नि यहाँ काँडाले। ओहो भने अब लोकल कुखुरा खाना नसाथ ए खाना नपाए त म त तागतै आउँदैन जस्तो छ। ल हेर यस्तो अप्ठ्यारो। ए बेगबहादुर, ओहो बचाउ यार, कता हो है? यति हो अप्ठ्यारो ठाउँ, बाफ रे बाफ। ओ यहाँ अलिअलि पत्ता लाग्यो, घुर्मिलो घुर्मिलो बाटो देखियो। अब यसलाई समातेर हिँड्दैछ। हेर्नुहोस् बल्ल बल्ल पत्ता लाग्यो। म त एकदम झ्याडीले छोपिएर नदेखिने बाटो बल्ल बल्ल पत्ता लाग्यो, अलिअलि देखिएको छ। त्यही बाटो समातेर हामी क्रमिक रूपमा माथि हिँडिरहेको छु। र तल हेर्नुहोस् छ्याङ्गै भिड छ, यता छ्याङ्गै ठाडो भिड छ। हेर्नुहोस् ऊ तल गाउँ भयो, त्यो ग्राउन्डभन्दा तल बाटोबाट हिँडेर आउनुपर्छ। त्यही भएर मैले हजुरहरूलाई अलिकति हिँड्न नसक्ने अलिकति कमजोर मान्छेहरू चाहिँ नआउनु होला भनेर यसो सूचना मात्रै दिएको है हजुरहरू। फेरि ए राम्रो ठाउँमा पुगेर रहेछ, आफू पुग्ने हामीलाई चाहिँ यस्तो गाह्रो छ अन्त भनेर भन्यो भनेर नभन्नुहोस् है। म यति हिँडिराख्ने मान्छे त मलाई त यति गाह्रो भएछ भनेदेखि निश्चय पनि हिँड्न नसक्नेलाई एकदम असहज नै हुन्छ। त्यही भएर मैले हजुरहरूलाई यो युट्युब मार्फत यसो सूचना मात्रै दिएको। यसमा गल्ती भयो, भुलचुक भएदेखि मलाई माफ गर्नु होला। ल हजुर, म माथि कोटतिर जाने क्रम जारी नै छ। ल हजुर, बल्ल बल्ल पत्ता लाग्यो। यो चाहिँ, यो त कोट त होइन नि त, यो के हो त यो?
अब कोट पर्व गर्छ नि मान्छेहरूले क्या। अब त्यहाँ पूजा गर्ने ठाउँ मान्छेहरू
होइन, पूजा गर्ने ठाउँ त उता रहेछ नि त। यो त ढोक गर्ने यसो पाती साती फाल्ने ठाउँ होला। यस्तो हुन्छ कि ढुङ्गा थुपारेको हुन्छ, त्यसमा पाती साती हालेर फुलपाती हालेर ढोग्ने गर्छ क्या। यो ढुङ्गाको खापै खाप राखेको हुन्छ, एक कुन्टो ढुङ्गा ल्याएर चढाउने त्यस्तो हुन्छ क्या। त्यही भएर
एक माथि एक चढाएको छु मैले पनि भन्ने बनाएको।
त्यही। ल अब अर्को कोटतिर जाँदैछु। अर्को यो कोटकै हो, कोटकै आडामा भएको संरचना हो। यो चाहिँ एकदम यो
के भनेर तनहुँ जिल्ला उते पढ्नु भन्नु न, उते पढेर भन्नु न।
यो चाहिँ अहिले पढौँला नि। यो चाहिँ ढोर राज्यको कोट, मेन कोट चाहिँ यो यहाँ रहेछ। यहाँ बलि चाहिँ के के दिन्छ? कुखुरा र बाख्रा हो। कुखुरा बाख्रा उता, यहाँ चाहिँ यहाँ कुखुरा दिने गरिन्छ।
बाख्रा उता,
यो चाहिँ बल्ल हामी मेन मकसदमा आइपुग्यो। ल हेर्नुहोस्, यो चाहिँ एकदम लोप हुँदैछ। यसलाई चाहिँ हामीले स्याहार सुसार, यसलाई चाहिँ सहयोगको अपिल गरेन भनेदेखि यो संरचना लोप हुने अवस्थामा छ। त्यही भएर हजुरहरूले यो युट्युब मार्फत हरेकलाई सूचित होस् कि यहाँ यस्तो संरचना, पुरानो संरचना छ, यसलाई लोप हुँदैछ, यसलाई बचाउनको लागि के के कदमहरू चाल्नुपर्छ, यो हजुरहरूले नै अगाडि बढाउनु होला। पुरानो जमानाको 2200 2400 राज्यमध्ये यो एउटा, यो ढोर राज्य पनि एउटा यो तनहुँ जिल्लाको एउटा राज्य थियो, पुरानो एउटा राजा थियो होइन यहाँ। राजाले राज गरेर एउटा ढोर राज्यको स्थापित गरेको थियो, ढोर राज्यको स्थापित गरेको थियो। र यहाँबाट एउटा राजाको रूपले नै के भन्छ शासन चलाएको थियो। र हेर्नुहोस्, यो अहिले हाल शुक्लागण्डकी तनहुँ 10 मा पर्छ। यो एकदम डाँडामा छ हजुर हो। हेर्नुहोस्, यो हामीले कोटमा, त्यो हामीले ढोर राज्यको कोट, मेन कोटको संरचनामा लेखेको, शिलालेखमा लेखिएको यो बोर्ड देखाएको छ। हजुरहरूले राम्ररी पढ्नु होला। यो को मार्फत संरचना भएको रहेछ र के के गरेको रहेछ भन्ने कुरो यो बोर्डमा हल्का जानकारी लेखेको छ। माथि शिवको त्रिशूल देखेको छ, डमरुको रूप देखेको छ, घन्टी देखेको छ हजुर हो। यो जहाँसम्म लाग्छ अब देवी शङ्कर भगवान्हरूको मन्दिर होला। र केही भुलचुक गल्ती भएदेखि माफ गर्नु होला। ल हामी एकदम डाँडा मेन पोइन्टमा आइसकेको छ। हामी चाहिँ यहाँ एकदम चिसो हावा सर्र आएको छ, लगातार चिसो हावा आएको छ है। चिसो हावा, अब पानी छैन यहाँ, तिर्खा लाएर फिटी फिटी भएको छ। त्यही पनि हामी हाम्रो मेन मकसद ठाउँमा आइपुग्यो, हामीलाई खुसी लागेको छ। अब हामीले तल नै गएर पिइन्छ होला पानी, यहाँ केही छैन, तिर्खाले छटपटिरहेको छ। अब हामी
लाग्छ।
लाग्छौँ, जति सक्दो चाँडो लाग्छौँ, किनकि हामीलाई पानी प्यासले फिटी फिटी बनाएको छ। हामीलाई यस्तो थाहा भएन कि यहाँ पानीको अभाव छ, यस्तो समस्या होला भन्ने थाहा थिएन। हामीले त यहाँ सहज होला, सबै समस्याको हल होला भनेर आएको थियो, तर एकदम सङ्घर्षको साथ आउनु पर्दो रहेछ, एकदम कष्टपूर्ण तरिकाले आउनु पर्दो रहेछ है हजुर। ल धन्य। ल यो यहाँबाट देखेको है, दुलेगौँडामा दुलेगौडा खैरेन्टार होइन, दुलेगौडा खैरेन्टार अनि शुक्लागण्डकी नदी देखेको छ। ल हेर्नुहोस्, यो डाँडाबाट देखेको है, यो हाम्रो ढोर राज्य कोटको डाँडाबाट मेन पोइन्ट सबैभन्दा अल्को डाँडाबाट खिचेको भिडियो। ल हेर्नुहोस्, स्पेसल्ली यहाँ बसेको पहिले मूलवासीहरूले चाहिँ यसको विकास गर्नको लागि, यसलाई चाहिँ सरसफाइ गर्नको लागि, यसलाई सहायता सहयोग गरेर चाहिँ अगाडि बढ्नको लागि ध्यान दिनुपर्छ है हजुर। ल ल, त्यो गोप्य कुराहरू यो युट्युब मार्फत नखोलौँ।
ए त्यो नहाल्नु त्यो।
यस्तो गोप्य कुराहरू होइन, अहिले बल्ल खिचेको युट्युब मार्फत त्यस्तो कुराहरू गर्नु भएन। ढोर राज्यमा यहाँ हामी फर्किँदैछु एकदम। हामी चाहिँ एकदम तिर्खा पनि लागेको छ, भोक पनि लागेको छ, ओठहरू सुकेको छ है पानीको अभावले, भित्र पनि पेटहरू चसिएको छ। त्यही भएर हामी चाहिँ फर्किने क्रममा जाँदैछ। अब बाटो पनि छिन एकदम फाँड्दै जानुपर्छ, एकदम झ्याडी नै झ्याडी छ, घाँसहरू छ, बाबियोको घाँस प्रशस्त छ। अब यहाँ हेर्नुहोस्, अब झ्याडी झ्याडी छ, अब कता कोप्छ, काँडाहरू पनि धेरै रहेछ, यो रातो औँसीको काँडाहरू, अनि त यो उनियाको टुसाहरू पनि धेरै छ, के के छ, कोपेर हैरान छ। अब यो चाहिँ भरे भोलि चाहिँ थाहा हुन्छ।
घेरा हालिदिने 300 300 बाख्रा।
अब यहाँको पीडा, यहाँको यो आउँदा बेला कष्ट गरेको दुखाइ अहिले चाहिँ ठिकै छ। अब पानी खान पाए हुन्थ्यो भन्ने हामीलाई एकदम लागिरहेछ।
यहाँ त
ल हामी
तार बार लाएर सबै
साथी, एउटा मूर्ख साथीले भनिरहेको चाहिँ मृग पालेर बस्छु भन्छ, कहिले बाख्रा पालेर बस्छु भन्छ। खोइ न यहाँ पानी छ, न बिजुली छ, न ऊ छ, तपाईँको यहाँ कुनै संरचना छ, कुनै बाटोघाटो नै छ। यहाँ कहिले मृग पालेर बस्छु भन्छ, कहिले बाघ पालेर बस्छु भन्छ, के हो बुझ्नै सक्दिनँ। यहीँको हाम्रो खाँड परिवारको एउटा भाइ हो। ल हेर्नुहोस्, बाटो केही छैन, अलिअलि देखिएको छ, त्यही पनि अब पन्छाउँदै हिँड्नु परेको छ। मान्छेले फेरि यो कता कता पुग्यो, किन पुग्यो, के गर्न पुग्यो भनेर क्वेसन गर्नु होला। यो चाहिँ यो संरचना मेरो मात्र होइन, यो सबै नेपाली, पुरै नेपाली भाषी हो। कहाँ कहाँ लोप हुन लागेछ, के भएछ, कसो भएछ भन्ने कुरा मैले यो युट्युब मार्फत जानकारी दिएँ भने हजुर पुरै नेपाली भाषीको सम्पत्ति लोप हुन र ध्वस्त हुनबाट बच्छ भनेर भत्किनुभन्दा अगाडि नै संरचनाको स्याहार गर्नुपर्छ भन्ने आवश्यक ठानेर चाहिँ मैले यो युट्युब मार्फत तपाईँहरूलाई सूचना दिएको है। फेरि यो सबै यहीँ बस्ने गाउँलेहरूको मात्र नभई यो पुरै नेपालीवासीको हो। त्यही भएर हामी सबै नेपालीवासीले बुझ्न र जान्न जरुरी छ। त्यही भएर युट्युब मार्फत हजुरहरूलाई सूचित गराएको है। ल हेर्नुहोस्, अब यो ढोर मूलकोट रोयल पार्क निर्माणको अब यहाँ कति पैसा आए व्यय भएको छ, अब यहाँ सबै लेखेको छ, एउटा अनि दोस्रो। हेर्नुहोस्, पढ्नुहोस् हजुरहरूले र बुझ्नुहोस् है के कस्तो छ हाम्रो देशको संरचना भन्ने कुरा। धन्यवाद। र हाम्रो साथीले यहाँ हाम्रो दरबार भत्काएर आफूले यहाँ रिसोर्ट खोल्ने के के भन्छ
होइन, भत्काउने भनेको होइन, संरक्षण गर्ने भनेको, संरक्षण गर्ने।
होइन र? ए संरक्षण गर्ने भन्ने छ। मैले भनेको अब त्यहाँ बनाएर ऊ रिसोर्ट खोल्यो भने त तपाईँलाई राज्यको ढुकुटी, राज्यको संरचना ध्वस्त गरेको दफा नम्बर यति भनेर कानुन लाग्छ भनेर भन्ने सुझाव दिएको। उहाँले चाहिँ संरचना भनेको रहेछ, मैले गल्ती सुन्नु गरेछ। हाम्रो साथीले यहाँसम्म ल्याइदिनु भयो। अब एकदम भोक प्यास लागेको छ। हामी ब्याक टु अब के गाउँ रे आफ्नो गाउँ? ढोर भगवती। ब्याक टु हामी ढोर भगवती गाउँमा जाँदैछु। दुलेगौडाबाट हो। ल गाडी पनि आउँदो रहेछ त मजाले। के पनि लेखेछ नि त। ल यो ढोर राज्यको तल बस पनि आउँदो रहेछ है। ल।
मैले लैजान्थेँ कि।
यो के ठाउँ हो?
तल्लो गाउँ।
तल्लो गाउँ हो? तल्लो गाउँ के? तल्लो गाउँ त तल्लो गाउँ।
भगवतीको तल्लो गाउँ।
ए भगवती ढोरफिर्दीको?
भगवती तल्लो गाउँ।
भगवती तल्लो गाउँ।